चारोले सबै अगाएछ, कता कता गएछ हौ? छोरी, ए छोरी, छोरी, घाम पनि कत्रो लागेको, फेरि यस्ता झ्यास झ्यासतिर गयो भने त बन्दाडीले पनि पो लान्छ हौ। छोरी, ए छोरी।
हजुर।
यता बाहिर आऊ त।
किन आमा?
तिम्रो दाइ बिहानै बिहानै कता गएछ हँ? मलाई केही नभनी। तिमीलाई केही भन्यो?
आज त केही नै भन्नु भएन आमा। अस्ति चाहिँ बरु गाइने दाइलाई भेट्न जान्छु हस्पिटल भनेर भन्नुहुँदै थियो।
ए, त्यसो पो भन्थ्यो तिम्रो दाइले?
हो आमा, दाइले त्यसै भन्नुभएको थियो।
बिचरा त्यो गाइने बाबुलाई के कस्तो भयो कुन्नी, हेर्न जानु त मन लागिरहेथ्यो, तर के गर्नु र मन मात्रै भएर। हस्पिटल टाढो छ, हिँड्न सक्दिनँ। यो खुट्टा दुखेर भित्र बाहिर गर्नै गाह्रो भइरहेछ।
त्यही त आमा, गाइने दाइ कस्तो हुनुभएको होला, मलाई पनि साह्रै याद आएको छ।
याद आएको छ अरे? के भन्छ यो छोरी? अझै पनि गाइनेसँग नै पहिलो जाने विचार छ कि के हो पारा?
आमा, गरिब दुखी निमुखाहरूलाई माया गर्नु भनेको त पहिल्यै जानु मात्रै होइन, त्यो त हाम्रो धर्म हो अनि कर्तव्य पनि हो।
ए, कुरा त्यस्तो पो हो छोरी, मलाई के थाहा त? अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै मेरो पनि मन झसङ्ग भयो नि त।
हजुरको मन झसङ्ग पार्नु पर्दैन आमा, मैले गरिब दुखीहरूलाई उद्धार गर्नुको लागि ज्यान दिँदै हिँडेको मात्रै हो।
हो छोरी, तिमी त गरिब दुखीहरूलाई उद्धार गर्दै हिँड्छौ, तर छर छिमेकहरूले के कुरा बुझ्छन् र? ओह, गाइने दाइसँग पहिला गयो पहिला गयो भन्दै उर्दी गर्दै हिँड्छन्। हुनु त कुरा पनि के बुझोस्, मै त नबुझ्दो रहेछु।
भइगयो नि त आमा, हजुरले ढिलै भए पनि कुरा बुझिदिनु भयो, त्यसमै खुसी छु म।
ए भान्जा।
हजुर मामा।
खै त आमा कहाँ जानुभयो? एक्लै हुनुहुन्छ त?
सुमेनीकोमा खेताला जानुभयो रहेछ, तपाईँ कता हिँड्नुभएको? मलाई त
भान्जा, म इमर्जेन्सी कामले म घर गएको थियो, फेरि आइहालेँ नि त म। नरौ न नरौ।
मामा, मलाई नभनी छोडेर जानुभएको।
भान्जा, मैले कसैलाई केही भन्ने मौकै पाएन भान्जा, यस्तो इमर्जेन्सीले घर गएको थियो।
हजुर मामा।
अनि आमा चाहिँ के कामले जानुभएको मुखिनीकोमा?
मुखेनीको होइन मामा, सुमेनीकोमा कोदो रोप्न जानुभएको।
ए, म उतै सुब्बेनीकोमा भेटेर आमालाई भेटेर तपाईँलाई भान्जालाई खाजा नि लिएर आउँछु ल भान्जा।
हस् मामा।
मेरो एउटा भएको छोरा पनि विदेश गयो, गएर फेरि सम्पर्कविहीन भइदियो। कति युवाहरू विदेशिन्छ, सम्पर्कमा नआई उतै बिलान हुन्छ। कतै मेरो छोरा पनि त्यस्तै हुने हो कि, यस्तो डर लागिरहेछ मलाई। हे भगवान, कसैको पनि छोराहरू यस्तो नहोस् है।
आमा, आमा,
नानी,
तपाईँ किन यहाँ एक्लै यसरी टोलाएर बस्नुभएको आमा? झगडाको कुरालाई लिएर हो कि झमकलाई फोन लागेन भन्ने कुराले हो, भन्नुहोस् त।
नानी, खै के भनौँ म,
भन्नुहोस् आमा, भन्नुहोस्, कुरा के हो?
त्यो दुइटै कुराले मेरो मनभरि गाँठो परेको छ।
आमा, मनमा धेरै कुराहरू गाँठो पारेर नराख्नुहोस्।
त्यो झगडाको कुराहरू के रहेछ म छानबिन गरेर कुरा छर्लङ्गै पारिदिन्छु। अनि झमकलाई फोन नलागेको कुरामा तपाईँले चिन्ता लिनु पर्दैन, केही दिनमा लागिहाल्छ नि, ऊ व्यस्तताको कारणले नलागेको हुनसक्छ। ल त आमा, तपाईँ बस्दै गर्नुहोस्, म गाउँतिर पुगेर आउँछु है त।
ल ल नानी। नानी।
हजुर आमा।
छिटै फर्केर आउनु है।
हुन्छ।
माइला र बुवा पनि गैरीखेत गएको छ, कति बेला आइपुग्नुहुन्छ।
ल ल आमा।
छिटो भएर राम्रोसँग आउनु है।
हस् हस्।
माइला खै त जिम्मा छ, भान्जा आइपुग्नु भएछ।
आइपुग्नु माइजू।
ल भाग्यमानी हुनु।
जिम्मा साहब त सबै बाढी पहिरो गएर गाविसमा निवेदन दिन गएको छ।
माइजू, दुःखको कुरा सुन्यो बाटोमा आउँदा आउँदै, मामा चाहिँ गाविसतिर गएछ, हामी चाहिँ यता आयौँ।
के अरे माइला, साँच्चीकै गहिरो खेत बाढीले बगाएको हो त?
हो नि जिम्मा साहब, गैरी खेत सबै बगाएर लगेको छ त। जिम्मा साहब त पहिरो देखेर झनै त्यहीँ ढल्नु भएको।
हे भगवान्, हामीलाई यो के दशा लगाएको?
माइजू माइजू नढल्नुहोस्, घरमा धेरै झगडा भयो भने ठुलो दशा लाग्छ भन्थे, हो रहेछ, धेरै दशा लाग्यो।
ए बुढा, के गाला सुमसुमाइराख्यो बच्चा जस्तो? बुढा अझैसम्म दुखिराखेछ, नहानु भनेको हात गइहालेछ।
अनि हानिहाल्नुपर्छ त बोक्सी जस्तो।
हेर्नु त आमा, तपाईँले मैले चुरा धागो टिका ल्याइदिएको छु, तर तपाईँ त सुटुक्कै मावला जानुभएछ, मैले त राखिरहेको छु।
खोइले त छोरी, मेरो छोरीको कोसेली लगाइहाल्छु म त।
पर्दैन पर्दैन, बेला नको बेला, भरे भोलि लाए हुन्न।
लु यो भित्र राखिदे, म सम्धिनीकोमा भेट्न जान्छु।
बाउ, के भयो गालामा?
के हुनु नि छोरी, तिम्रो आमाको माया जगाएको नि।
ए, भनेपछि आमाले साह्रै माया गर्नुभएको रहेछ नि है?
हो नि छोरी, तेरो आमाको माया त कसले भ्याउँछ र?
हो है बाउ, आमा भनेको त यस्तो हुनुपर्छ, मेरो बाउलाई धेरै माया गर्ने।
हो हो छोरी, तेरो आमाको माया त।
हो है बाउ, मेरो आमा फर्सी जस्तो अनुहार भए पनि तर माया चाहिँ गर्छ है तपाईँलाई।
हो छोरी हो, माया त काँक्रो भन्दा नि बेसी गर्छ नि तेरी आमाले।
ल ल बाउ, आमाले तपाईँलाई काँक्रा भन्दा नि बढी माया गर्दो रहेछ। तपाईँलाई त मैले के ल्याउनु पाएँ नि, पछि लाउँछु है बाउ। लु गएँ म भित्र।
यत्रो मेहनत लगाएर ज्यान फालेर दौडधुप गर्दा पनि मेरो काम सफल भएन। यो साला साथीहरूले पनि साथ पनि छोड्यो अनि मलाई घात पनि गर्यो।
घात मैले होइन झकास तैँले गरिस्।
के भनिस् साले, कसरी मैले घात गरेँ? ल बता न त।
जुन हामीसँग भएको साथी थियो नि, त्यो साथीलाई सुब्बिनीले लात हानेर त्यो साथीको दुईटै अन्डा फुटेछ। त दौडेको दौडै त्यो साथीले मैले सम्हाल्नु परेन, घात त मैले होइन तैँले गरिस्।
दुइटै अन्डा फुट्यो रे, धन्न हाम्रो चाहिँ बचेछ है डायमन्ड। अनि खोइ त त्यो साथी चाहिँ हो नि फेरि एक्लै आछस् त।
झक्कास पनि दुई दुईवटा अन्डा फुटाल्दा पनि यहाँ हुन्छ त। त्यसलाई मैले हस्पिटल पुर्याएको छु।
हो र? अनि के हस्पिटलमा चाहिँ नयाँ अन्डा हाल्न पाइन्छ रे?
अन्डा फेर्न त पाइयोस् नपाइयोस्, मैले त्यसलाई हस्पिटल पुर्याएर आएँ अनि तँलाई खोज्दा आएको।
फेरि एउटा केही आइडिया सोच त तैँले।
मलाई एउटा आइडिया आयो।
के आइडिया भन्न त?
सल्लाहपट्टि ज्योतिषीकोमा चिना हेराउन जाउँ।
चिना रे?
अँ, न हामीले भनेको कामहरू न बनिहाल्छ कि।
चिना हेराएर नि काम हुन्छ र? यहाँ यत्रो ज्यान फालेर काम गर्दा त काम सफल भइरहेको छैन। के कुरा गर्छ यो?
होइन, त्यो ज्योतिषीले धेरै काम गरेको छ अरू मान्छेको, हाम्रो नि गरिदियो भने त हामी पनि मालामाला हुन्छौँ नि, होइन?
हो ठिक कुरा, तर काम चाहिँ हुनु पर्यो हाम्रो।
हुन्छ, जरुर हुन्छ।
जान त जाने त्यो ज्योतिष कहाँ, तर त्यो ज्योतिषले त तोकेर थुप्रै पैसा लिन्छ भनेर सुनेको थिएँ त मैले। कति लिन्छ? धेरै नै लिने होला।
खै त्यही गरेर बुझौँ नि त, जाउँ। हुन्न,
बुझ्न त बुझ्ने, काम त पक्का हुन्छ नि हाम्रो।
काम त पक्का हुन्छ।
ल जाम जाम जाम, ढिला नगरी त्यसो भए।
जाउँ, काम हुन्छ, त्यसलाई फर्काएर भए पनि काम लाउनुपर्छ।
फेरि पैसा नभएर होला, पैसा मात्र सोड्याम होला नि हाम्रो।
हुँदैन हुँदैन।
चमेली बहिनी, ए चमेली बहिनी, कोही पनि रहेछ, बाबु मात्रै रहेछ। ल बाबु, मम्मी खोइ त? मम्मी खोइ?
ए ठुली आमा पो रहेछ, कस्तो सपना देखिरहेको थियो। ए ठुली आमा, तपाईँले कस्तो राम्रो, मैले राम्रो सपना देखेको थियो, तपाईँले त बिगारिदिनु भयो।
के सपना देखे त बाबु, त्यस्तो मिठो सपना?
नाइ भन्दिनँ ठुलो आमा, लाज लाग्छ।
म ठुली आमा त हो नि बाबु, लाज नमान।
राम्रै केटीले ठुली आमा, मलाई त राम्रै केटीले I love you भन्यो नि। त्यो पनि सपनामा, त्यो पनि विपनामा भने पो राम्रो हुन्थ्यो ठुली आमा।
सपना त राम्रै देखेछ नि बाबु, बेला त हो।
त्यो सपना छोडिनु ठुली आमा। अस्ति न मामा आउनुभएको थियो, मेरो आमा र मामा त खोजा खोज गर्दै दिन जाने भयो। यता बाटोतिर मेरो आमालाई देख्नु भएन।
मैले त देखेन बाबु, म त सरासर यहीँ आएँ। अनि आमा त कहाँ जानुभएको नि छोरा?
सुबेनी आमाकोमा कोटोरा रोप्न जान्छु भनेर जानुभयो, अहिलेसम्म आउनु भएको छैन।
आउँदै होला नि त बाबु। ल ठुली आमा आउनुभएको छ भनेर भनिदिनु ल।
ल ल ठुली आमा, म भनिदिन्छु ल।
मलाई ढिला भयो, म जान्छु ल।
ल ठुली आमा, म भनिदिन्छु ल।
भने सारङ्गी कान्छ, यो गाउँबाट त धेरै दिन पो हराइयो त।
मेरो इमर्जेन्सी कामले गर्दाखेरि म गएको नि। मेरो काम विशेषले म हराउँछु नि। यो कुरौटे माइलीलाई नि के को चास हौ?
यसो चिनजानको मान्छे भएर पो त रिसाइहाल्नु पर्छ त।
सोध्ने पनि तरिका हुन्छ है कुरौटे माइली।
राम्रै गरी त सोधेको थिएँ त, रिसाउँछ भने के गर्नु त?
आफै सोध्न जाँदैन कुरौटे माइली।
घरमा पनि कहिले शान्ति नहुने भयो, बुवा आमाको एउटै कुराले दिनरात झगडा परिरहन्छ।
यो सारङ्गी कान्छाले त आजभोलि त नामै तोकेर पो भन्नु थाल्यो।
माइली आमा, के भयो? किन एक्लै भुतभुताउँदै हिँड्नु भएको छ त?
ए त्यो कुरा छोडिदेऊ नानी, सम्धिनीलाई अस्ति एउटा खबर छोडेको थिएँ, माइत जानु भएन पहिले, पाउनु भयो पाउनु भएन।
के खबर छोड्नु भएको थियो माइली आमा? पाउनु भयो होला।
अनि सम्धि सम्धिनीको के खबर छ त?
खै माइली आमा, आमा बुवाको त के कुरा गरौँ, आमा माइतीबाट आउनु भएदेखि के कुरा सुन्नुभएछ, बुवा र आमाको दिनरात झगडा परिरहन्छ।
ए त्यसो भए त मेरो खबर पाउनु भएछ सम्धिनीले।
के खबर हो माइली आमा?
त्यो विधुई चमेली जिम्बालसँग लसपस भएको कुरा नि।
ए, कुरा कसले लगायो भन्ने खोजीमा थिए, यो कुरा लगाउने त माइली आमा तपाईँको पो काम।
नानी तिमी त टोलाउनु पो थालेछौ त, सम्धिनीले खबर पाइहाल्नु भएछ। लु म त फर्केँ है।
हस् हुन्छ माइली आमा, म पनि फर्किन्छु यतैबाट।
हुन्छ नानी। लोकलको सुप नखाएको पनि धेरै भएको छ।
छोरी, ए छोरी।
हजुर आमा।
यहाँ आऊ त। बिहानै मैले कुखुराहरूलाई चारो दिएर त्यो अन्डा पार्ने पोथी चाहिँ मैले छोपेको छु, त्यसलाई पनि लगेर यसो चारो पानी देऊ त।
हस् आमा। ला, फुल पार्ने पोथी त छैन त। आमा, आमा, हेर्नु न, यहाँको पोथी नै छैन त।
के भन्छ मिठो?
हेर्नु न, खाली छ।
लौ बिहान मैले यहीँ छोपेको थिएँ, होइन?
हेर्नु त,
कता गयो
छैन।
यो छोरा पनि? कहाँ जान्छ कुन्नि? घरमा यहाँ यसो केही हेर्ने पनि होइन। होइन, कहिले चाहिँ उयो गर्यो? होइन यो छोरी, कतै तिमीले बिर्सेर त छोड्यौ न फुलपाते पोथीलाई?
मैले छोडेको छैन के आमा।
होइन हौ, स्याल पन्डाले लगो भनौँ भने पनि यहाँ आउँदी भुत्ला छरेको हुनुपर्ने। यो चाहिँ पक्कै दुई खुट्टे स्यालकै काम हुनुपर्छ।
खोइ आमा, होइन होला, अहिलेसम्म हाम्रो घरमा त्यस्तो कहिले पनि भएको छैन।
हुनु त हो छोरी, यस्तो कहिले भएको छैन। हामीले डोको भरिभरि छोपेर कोदो रोपेर दिनभरिमा बेलुका आउँदा पनि यस्तै हुन्थ्यो। यो के अचम्म भयो हँ? आफै त नफुस्किनु पर्ने। आ आ आ आ आ आ आ छैन, यताउति चालचुल छैन। अब म यसो विचार गर्दै गर्दै फुल पार्ने पोथी हो, चढ्दै चढ्दै गाउँको भाले भएको ठाउँमा पो पुगेको छ कि म सोधखोज गर्न जान्छु।
पक्नु आमा, म नि जान्छु।
होइन, म खोजेर आउँछु, घरमा बस्दै गर न।
होइन कि आमा, म पनि जान्छु तपाईँसँगै। तपाईँले यसो त्यता बाटोतिर भेट्नुभयो भने एक्लै पक्रिनै सक्नुहुन्न, दुईजना भए त सजिलो हुन्छ नि त।
हुनु त हो। ल न त, ऊ त ढोका लाएर आऊ, जाउँ सँगै।
हस्। जाउँ।
कता चाहिँ गयो होला त? कसको घरमा भाले छ? ए, त्यहाँ तल त्यो कुरौटे माइलीकोमा पनि छ होइन छोरी?
छ आमा त्यहाँ।
गयो हेरौँ है त, भालेसँग हलमलिँदै गयो कि?
खै हेरौँ न गएर।
चिम्मनी साहब, बिन्दु नानी खोइ त?
एकछिन गाउँतिर जान्छु भनेर गएको छ।
माइजू, नानीलाई एक्लै एक्लै हिँड्नु नदिएको हुन्थ्यो, अहिलेको जमाना ठिक छैन।
एकछिन गाउँ घुमेर आउँछु आमा भन्यो, मैले पनि रोक्नै सकिनँ।
मैले त ठिक कुरा भने हो जिम्मनी साहब।
मैले पनि ठिक होइन भनेर कहाँ भनेको छु र माइला।
गाइने दाइलाई पनि बोरामा हालेर मारेर लगेर जङ्गलमा फालेको मिठो बहिनीले घाँस काट्न जाँदा भेटेको थियो रे।
कसलाई भेटेको कुरा गर्नुभएको तपाईँहरूले?
नानी तिमी आइपुग्यौ?
हजुर आमा।
यस्तो के नानी, गाइने दाइलाई बाँधेर बोरामा हालेर फालेको भेटेको थियो अरे के मिठो नानीले। त्यस्तो घाइते भएर पनि अहिले कहाँ होला त्यो भाइ?
माइजू हस्पिटलतिर छ रे, लु पानी पऱ्यो जाउँ।
गाइने दाई हस्पिटलमा हुनुहुन्छ रे शम्भु दाई?
हो, सुबिनीको छोरा बेला बेलामा भेट्नु गइरहेको छ रे।
हस्पिटलमा पो छ अरे, लामो समय भइसक्यो त।
होइन, साह्रै ठुलो चोटै परेछ कि क्या हो आमा?
टाउकोमा रगत परेकोले हस्पिटलमा लामो समयसम्म राख्नु पर्यो।
साह्रो गर्मी भयो, म गएर आउँछु, तिमीहरू कुरा गर्दै गर है। चुक्कुले पो लागेको छ त, अनि पो गर्मी भएको रहेछ।
माइला दाई, शम्भु दाई, मैले एउटा कुरा थाहा पाएँ नि।
हो र नानी, के कुरा पत्ता लाग्यो नि?
ल सुन्नुहोस्, हाम्रो आमालाई कसले कुरा लगायो भनेको त त्यो छ नि कुरौटेनी माइली आमा हो, उसैले कुरा लगाएको रहेछ।
कसले भन्यो तिमीलाई नानी?
उहाँसँग मेरो भेट भएको थियो, उहाँले आफ्नै मुखले भन्नुभएको।
त्यो कुरुटी माइलामा पनि ठिक रहेनछ नि।
राम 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 राम, त्यो माइलीले गर्दा नि हो रहेछ जिम्मानी साहबको उयो झगडा।
के कुरा गर्दैछ यिनीहरू? के कुरा गर्दैको तिमीहरू?
हेर डायमन्ड, हाम्रो काम किन नभएको भन्ने कुरा त्यो ज्योतिषले स्पष्ट रूपमा आज दुधको दुध पानीको पानी गरिदिन्छ नि हाम्रो।
भन्नुपर्ने सबैको भनिदिएको छ भनेको सुनेको छु।
सुनेको छु रे, सुनेकै भरमा हामी दौडिरह हो त, काम सफल हुन्छ हुँदैन ग्यारेन्टी छैन त्यसो भए है।
जाउँ न जाउँ, त्यहीँ गएपछि थाहा हुन्छ कामको ग्यारेन्टी अनग्यारेन्टी।
ए डायमन्ड, आइपुगेन भने त्यो ज्योतिषको घर।
आइपुग्यो, यही त हो नि सल्लाहपट्टि ज्योतिषको।
ए डायमन्ड, ज्योतिषको घरमा त यत्रो भोटे चाल्चा मारेछ त।
त्यही त भने, के सोचेर आएको के भयो सेट?
के को सेट नि, दिमाग आउट भइसक्यो यार। म त हार खाइसकेँ यो कामबाट। यो कामलाई बाई बाई गरिदिनु पर्छ क्या।
त छोडे छोड झकास, म छोड्दिनँ। कुनै न कुनै दिन पैसा यो काममा झ्याप पर्छ।
यी यत्रो झ्याप पारिस् तैँले, म चाहिँ यो लफडामा अब पर्दिनँ, गएँ।
झकास सुन न सुन, म अर्को आइडिया लाउँछु के, पख न। ओइ
होइन, यो आमा छोरी चाहिँ कहाँ गएछन्? जहिले मलाई एक्लै बनाउँछन्। होइन, सम्धिनीलाई एकैछिन भेटेर आइहाल्छु भन्थे, अहिलेसम्म आइपुगेन। फेरि यही बेला छोरी चाहिँ नि कहाँ टाप ठोकेछ?
आए त हौ, आए बुढा, के साह्रो अतालिएको? त्यो पनि लोकल पोथी ल्याएर। यहाँ अन्डा पनि छ।
माइली पोथी पो लिएर आयो त।
पोथी मान्छेले पोथी त ल्याउँछ त, भाले त आफै छ त। झन् बुढालाई तातो झोल खुवाउनु पर्छ भनेर लोकल फुल पार्ने पोथी किनेर ल्याएको छु।
यो पोथी किन्ने पैसाले त फलफुल, घिउ, मही, दही ल्याएको भए हुन्थ्यो नि त।
तपाईँ बाठो नहुनु न बुढो, झन् साह्रो अस्ति यो गाला दुखेको भने होइन, यसको सुपले निको हुन्छ होइन त बुढो?
खै के खै के माइली पनि।
के को खोइ के खोइ के नि, लु लु लगेर व्यवस्था गरिहाल त।
होइन, यसलाई चाहिँ भोलि व्यवस्था गरौँ, अहिलेलाई चाहिँ यो अन्डा व्यवस्था गरौँ नि त बुढी, हुन्न?
तपाईँले भनेर हुन्छ? मैले मरिमरि किनेर ल्याएको, व्यवस्था गरिहाल्नु त।
होइन माइली, आज यसले हुन्छ, भोलि यसले हुन्छ, छाक त टार्नु पर्यो नि, दुई दिन मिलाएर, बुझेनौ? आऊ।
छोरा, मेरो बाबु त विदेश गएदेखिको फोन पनि गर्दैन, यही फोटो हेर्दै त बस्नु होला नि।
त्यही त नि आमा, केही दिनमा लागिहाल्छ नि, किन पिर्नुहुन्छ तपाईँ?
खै नानी, के हो के हो जमाना पनि के के आयो आयो।
यो धेरै फोटो हेर्ने नगर्नु के, जति फोटो हेऱ्यो उति याद आउने हो। केही दिनमा फोन लागिहाल्छ त।
ल नि त ल, त्यो टाउको चिलायो, यो मेरो ठुटे कपाल जुम्रा पऱ्यो के हो, हेर हेर नानी। त
ल आउनु यता
कस्तो चिलाइरहेको छ भने यो जुम्रा त छैन।
यो तपाईँको जुम्रा परेको चाहिँ होइन आमा, एउटा दुईटा कपालहरू फुलेको छ, त्यही कारणले चिलाएको होला के तपाईँलाई।
हो, बुढेसकाल लागेपछि कपाल फुल्ने चिलाउने, त्यही भएर काटिदिएको नि मैले यो।
ल यस्तो सफा छ, चाया पनि छैन, जुम्रा पनि छैन त नि।
ठुङ हानी टोकल नै अलिक सन्चो हुन्छ कि। ए, मेरो बाबुले सानोमा जुम्रा हेरिदिन्छु आमा भन्थ्यो।
दुख्या त छैन नि आमा?
छैन छैन,
ए मान्दै मान्दै यहाँ आउनु त।
हजुर।
यहाँ आउनु न।
पाडा त भोगा जस्तो छ, घाँस पनि खाँदैन, न बिहान भयो कि के।
ए मान्दै, यो भैँसीलाई त चराउन लाने हो कि घाँस काटेर ल्याइदिने हो? खोले त मैले अघि नै दिइसक्यो।
चराउनु लैजाउँ भने पानी झुम झुम परिरहेछ, अहिले एकछिनपछि घाँस काटेर ल्याइदिन्छु।
माइजू, गोठा घाँस पनि सकेको रहेछ, हामी घाँस काट्न जाउँ कि भैँसीलाई चढाउन जाउँ?
पानी परिरहेको छ भने अहिले यसो हँसा डोकोहरू तयार गरेर राख्नु, पानी रहेपछि घाँस काट्नु जानु नि भान्जा।
हुन्छ माइजू, हामी दुईजना त्यहाँ हँसी डोको खोज्दै गर्छु, हामी जान्छु अहिले।
मलाई थाहा छैन।
ल ल
ल तपाईँ बस्दै गर्नुहोस्, भोक लाग्यो होला तपाईँलाई, म चिया बनाइदिन्छु है।
ल नानी, अलिक पेट पनि दुखेको छ, तातो त खानुपर्छ नि।
ल।
बुढा, ए बुढा, मैले त्यो फुल पार्ने पोथी व्यवस्था गरिहाल्नु भनेको किन नटेरेको?
त्यही व्यवस्था गर्नलाई त यहाँ उद्दैरहेको छु त खुर्पा।
कस्तो यहाँ तातो झोल खानुलाई हतार भइसक्यो।
ल ल, खुर्पा उदाइसके, जाऊ जाऊ पोथी लिएर आऊ।
ल बुढा, म ल्याइहाल्छु है।
आज चाहिँ लोकल पोथीको सुप खाने रे बुढीले, खुर्पा पनि रेडी भइसक्यो, खानै पर्ला नि बुढीले ल्याएको।
आज तेरो मजाले झोल बनाएर खाने हो। लु ल्याए बुढा, लु बनाइहाल।
अनि बुढी यसको रगत चाहिँ के गर्ने हो?
खोइ केमा हाल्ने? यो थालमा हाले हुन्छ कि? लु यसमा यसमा।
ल ल यहाँ राख। माइलीले पनि बेला बेलामा खुवाउँछ हो लोकल।